समस्या आउने भयो। ठ्याक्कै यो पानस राखेको ठाउँमा हाम्रो फ्यान परेको छ, गर्मी मौसम छ, बुवा आमाहरू हुनुहुन्छ, यो फ्यान नचलाउँदा पनि समस्या होला। त्यसैले यो पानसलाई चाहिँ हामी थोरै फ्यानको असर नपर्ने ठाउँमा यसलाई चाहिँ यतापट्टि राख्नेछौँ। हो। अब कार्यक्रमको समुद्घाटन भइसकेको छ, त्यसैले अब हामी फ्यान खोलौँ। यो निभे पनि अब यसले खासै चाहिँ शुभै हुन्छ। अब भने कार्यक्रममा धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयले यो कार्यक्रम आयोजना गर्नुको, हुन त हामीले यस्ता कार्यक्रमहरू ज्येष्ठ नागरिक बुवा आमाहरूसँगको कार्यक्रम हुन त यो 6 नम्बर वडा कार्यालयमा म आएको 2 वर्ष भयो, दुईटा कार्यक्रम म आएको नै भइसक्यो। म आउनुभन्दा अगाडिदेखि नै जब हाम्रो अहिलेको बहालवाला जनप्रतिनिधिज्यूहरू चाहिँ निर्वाचित भएर आए पश्चातको पहिलो माइन्डबाटै, पहिलो निर्णयबाटै ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो बुवाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिनमा हामीले सदैव सम्झिनुपर्छ भनेर गरेको निर्णय मुताबिक चाहिँ यो कार्यक्रम चाहिँ विगतदेखि नै हुँदै आइरहेको कुरा मलाई पनि जानकारी भएको छ। यद्यपि चाहिँ यसमा पनि अझ कार्यालयले चाहिँ यही कार्यक्रम राख्नुको उद्देश्य के हो, यसको उपादेयता के हो, यसको औचित्य के हो, सो समेतलाई अझ प्रश्न पारिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य नारायण निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम उद्घोषक धरान उपमहानगरपालिका वडा नम्बर 6 का सचिव श्री उद्धव बहादुर न्यौलीज्यू, यो आज यो बुवाको मुख हेर्ने तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय श्री रमेश कुमार बस्नेतज्यू र देशमा जनप्रतिनिधिज्यूहरू र देशमा सम्पूर्ण विभिन्न सङ्घ संस्था, टोल विकास संस्था, वन उपचार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न वित्तीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र पूर्व टोल विकासका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यसका कर्मचारीज्यूहरू, स्वयंसेविकाहरू र यहाँ पत्रकारज्यूहरू, प्रहरी 15 प्रहरी चौकीका प्रतिनिधि तथा ज्यूहरू र यस आजको यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण मातापिता तथा आमा बुवा दाजुभाइ सम्पूर्णमा 6 नम्बर वडा कार्यालयतर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विगतको वर्ष चाहिँ हामीले जुन यस 6 नम्बर वडा कार्यालयले बुवाको मुख हेर्ने हरिका तिज तथा ज्येष्ठ नागरिकलाई जोडेर जुन यो सम्मान कार्यक्रम गर्न लागिरहेका छौँ, यो वास्तविक हाम्रो 2063 को अनुसार 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक समूहलाई ज्येष्ठ नागरिकको रूपमा लिएर ज्येष्ठ नागरिकहरूको भनेको यस्तो एउटा हरेक कुरामा ज्ञान, पोख्त, सिपको हरेक कुराको भण्डार